धादिङ बेसी भनेपछि ठुलै रहेछ एरिया त।
यतापट्टि पनि त्यस्तै छ।
अब उतापट्टि ठुलो बजार भएको झन् उतापट्टि रहेछ।
बेसी पनि खण्डरी खण्डरी परेको रहेछ, उता पनि बेसी।
डोरे डोरे छ।
डोरबेसी भनेको त ठुलो रहेछ डोरबेसी भन्दा त्यो त।
कहाँ त्यो माथिको डाँडा एरिया पुरै हो
वालिङ जस्तो जस्तो रहेछ यो।
ठुलो।
वालिङ पनि उता उता पर्वतको
तर खेतीपाती चाहिँ डह्रो गर्ने हुन् है यहाँ। मकै कति राम्रो हो।
हिरोमा चाहिँ धादिङ भेर्ला पुगेको रहेछ।
कहाँ धादिङ होला बाहिर
सरहरू कहाँदेखि आउनु भएको?
काठमाडौँ।
काठमाडौँदेखि आउनुभएको। धादिङ बेसी घुम्न भनेर आउनुभएको।
हजुर,
घर कहाँ सरहरूको?
हाम्रो चाहिँ पुरानो चाहिँ स्याङ्जा हो के अरे तनहुँ, कोही चाहिँ अब गैँडाकोट काउसती सबै छ।
जस धादिङ रमाइलो लाग्छ।
धादिङ आज फर्स्ट टाइम आएको, रमाइलै छ।
हो त नि। शीतल बजार धादिङमा छौँ हामी। होइन अलिक तल जाऊँ, बिच बजारतिर जाऊँ न। धादिङ जिल्लाको धादिङ बेसी बिच बजार भनेर चिनिने ठाउँ, जुन धादिङकै व्यापारिक केन्द्रको रूपमा चिनिन्छ। यो अहिले दुवैपट्टि ओह्रालो ठाउँ भएर होला यो ठाउँलाई शीतल बजार भनिएको। यता पनि अलिक खाल्टो छ भने अर्को साइडपट्टि पनि अलि गहिराइमा रहेको कारणले यो माथि अत्यन्तै मिठो हावा चलिरहेको छ, तपाईँ देख्न सक्नुहुन्छ। यतापट्टि शीतल बजारै हो हजुर, कहाँ सिरान परेको व्यापारिक केन्द्र धादिङ बजार। त्यस्तै तपाईँ देख्न सक्नुहुन्छ धादिङ उद्योग वाणिज्य सङ्घको कार्यालय, जो निलकण्ठ नगरपालिका। तपाईँहरूलाई यस्तै अनेकौँ ठाउँहरू अवलोकन गराउने नै छौँ। रोज युट्युब च्यानललाई सब्सक्राइब गरी अनेकौँ ठाउँहरूको दृश्य अवलोकन गर्ने मौका नगुमाउनुहोला। सहकारी कार्यालय, सहकारी भवन, ओह्रालो झर्दा रमाइलो देखिँदो रहेछ। अस्पताल पनि रहेछ यहाँ। विकासको एम्बुलेन्स सेवा यसरी निक्लिरहेको छ। लेकाली भान्साघर रहेछ के अरे, यही लेकाली भान्साघरमा चट्ट बसेर हुन्छ। महालक्ष्मी विकास ब्याङ्क अगाडि हामी लेकाली भान्साघरमा खाना खान गइरहेका छौँ। हामी छौँ मिस्टर राम भण्डारी, मिस्टर भुवन शङ्कर भट्टराई हुनुहुन्छ यहाँ भने राजु थापा पनि यहीँ हुनुहुन्छ।